भर्खरै नेपाल क्रिकेट सङ्घले क्यानले नयाँ प्रशिक्षक नियुक्त गरेको छ पुरुष टिमको लागि, स्टुअर्ट ल। यहाँलाई कस्तो लाग्यो? उहाँ कस्तो खालको प्रशिक्षक पायो नेपाली क्रिकेटले?
अलिकति डिफ्रेन्ट, जुन हामी एक किसिमले एउटा हामी सब कन्टिनेन्ट ओरिएन्टेड बढी थियौँ भनेदेखि होइन, हेर्ने हो भनेदेखि जति अब पुबुदु सर पनि क्यानाडा, अहिले क्यानाडियन भने तापनि उहाँ रुट श्रीलङ्कन नै थियो होइन।
श्रीलङ्का,
अब ड्याब वाटमोर उहाँ सरलाई पनि अस्ट्रेलियन उहाँ भए पनि मोर श्रीलङ्कन रुटबाट नै हुनुहुन्थ्यो। हामी यहीँ यहीँतिर थियौँ। अब त्यो रोय सरदेखि लिएर होइन, उमेश पटवाल जो पनि आए होइन, सबै आए यही बेल्टबाट थियो।
मोन्टी सर,
अलिकति डिफ्रेन्ट जुन चाहिँ हामीले पाएको थिएनौँ, अलिकति फरक हुन्छ जस्तो लाग्छ होइन, जुन हाम्रो लागि आवश्यक पनि छ जस्तो लाग्छ। किन हामी एउटै मोमेन्टम, एउटै कल्चर, एउटै त्यसमा मात्र प्याटर्नमा मात्र फलो गरिरहेको थियौँ भने उहाँ आइसकेपछि डिफ्रेन्ट चाहिँ हुनपर्छ जस्तो लाग्छ।
अलिकति मोर प्रोफेसनल जस्तो भनौँ न। हामीले उहाँको जति पनि स्टिन्ट देखेको छैनौँ, वेस्ट इन्डिज, श्रीलङ्का, बङ्गलादेश, एकदम ठुल्ठुलो देशहरूमा पनि उहाँ हुनुहुन्छ होइन। अब भर्खरै मात्र अमेरिकालाई सुपर एटमा पनि पुर्याउनु भएको छ। अब चाहिँ अलिकति रिजल्ट ओरिएन्टेड भनौँ न, अलिकति दबाब प्रशिक्षकलाई पनि तपाईँबाट चाहिँ यो एक्सपेक्टेसन छ है भन्ने खालको त्यो खालको मुभ हुनसक्छ क्यानबाट।
मेरो लागि चाहिँ एकदम राम्रो जस्तो लाग्यो होइन, किनभनेदेखि उहाँ भर्खरै अघि भने जस्तै युएसएको कोचिङबाट आउनुभएको छ भनेपछि उहाँले एसोसिएट पनि बुझ्नुभयो होइन। अब आफै अस्ट्रेलियाबाट रिप्रेजेन्टेटिभ, अल्दो अब उहाँले धेरै लामो समय खेल्न पाउनु भएन, त्यसको अरू विभिन्न कारण छ, तर उहाँलाई एकदमै मलाई अहिलेसम्म मलाई याद छ कि हामीले अन्डर 19 वर्ल्ड कप खेल्दै गर्दा एउटा मोमेन्टम बुकहरू आउँथ्यो वर्ल्ड कपको, सबैजना प्लेयर्सको प्रोफाइल यो त्यो, अनि त्यसमा चाहिँ लेखेको हुन्थ्यो पास्ट प्लेयर्सहरू को कसले गर्यो भन्दाखेरि उहाँलाई एकदमै हाइली ऱ्याङ्क गराएर रहेछ कि त्यो अन्डर 19 उहाँले जिताउनु पनि भएको रहेछ त्यो स्टुअर्ट ल भनेर त्यो बेलादेखि नाम चाहिँ अनि रहेछ। अब अल्दो त्यो रिकी पोन्टिङको छायामा पऱ्यो भन्नुहुन्छ धेरै जसोले। उहाँले अब त्यो माथिको लेभल पनि देखिसक्नु भएको छ, सम्हाली पनि सक्नु भएको छ र तल एसोसिएटमा आएर पनि रिजल्ट दिइसक्नु भएको छ भनेपछि हाम्रो लागि एउटा राम्रो हुने नै भयो। र जुन किसिमले अब हामीले एउटा अस्ट्रेलियन कल्चर, क्रिकेट कल्चरलाई चाहिँ सबैले वर्ल्डमा पछ्याउँछ, फलो गर्छ भनेपछि उहाँ त्यो ब्याकग्राउन्डबाट आउँदाखेरि पक्कै पनि नयाँ किसिमको नयाँ ढङ्गले सोच्ने एउटा हुन्छ नै होइन। र अलिअलि च्यालेन्जेसहरू अब मेबी त्यो कल्चरल च्यालेन्जेसहरू पहिलाभन्दा यहाँ अलिकति फरक हुन सक्ला होइन, तर पनि उहाँले बङ्गलादेश, श्रीलङ्का यही हाम्रो सेरोफेरोमा पनि काम गरिसक्नु भएको भएर उहाँलाई त्यो पनि आइडिया होला।
अब उहाँको मेन मुख्य च्यालेन्ज अब हामीले ओडिआई अलिकति सङ्कटमा छौँ हामी टेबलमा होइन, अब त्यसलाई हामीले कसरी कमब्याक गर्छौँ भन्ने हो। र अब यो इयर त T20 world cup qualify पनि गर्नु छ, अब हामीलाई 10 वर्ष पर्खिनु छैन होइन, ब्याक टु ब्याक त्यो पनि छ। Let's see अब कसरी अगाडि बढ्छौँ उहाँको आगमनपछि। र सँगसँगै योपालि अब क्यानले वुमेन्सको लागि पनि कन्सल्ट्यान्ट कोच ल्याएको छ, यो पनि खुसीको कुरा।